हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज डे 15 मा रहेको छ आज ओत्छारिम। ओत्छारिम भन्नाले लुगाको लाउने पोसाक हैन। ओत्छारिम भनेको चाहिँ गेटअप, कोरियाको गेटअपहरू चाहिँ के कस्तो हुन्छन् त आज यो पाठ्यपुस्तकमा हामी राम्ररी बुझ्न जान्न सक्छौँ है त साथीहरू। यसै गरी यहाँनिर केटीले भनेको छ मादुसीगा नुगुएयो, माधुजी को हो है। फेरि यहाँ उसको साथीले भनेको छ मरिगा चाल्बुन साराम येयो खमुनसेक ओसुल इब्को इस्सयो भने त के भन्नु त मरिगा चाल्बुन साराम येयो, कपाल छोटो भएको मान्छे हो। खमुनसेक ओसुल इब्को इस्सयो, कालो कपडा लगाइरहेको छ भने त। यसै गरी आज हामी मुनपपमा चाहिँ गो इत्ता भनेको चाहिँ यी रहेको अवस्था जनाउँदाखेरिको प्रयोग गो इत्ता आज हामी पढ्छौँ। र उन है, उन चाहिँ जब पनि विशेषणमा उन लाग्छ तब चाहिँ वर्तमान स्थितिलाई नामलाई दर्शाउँछ हैन। उन चाहिँ विशेषणमा लाग्दाखेरि चाहिँ नामलाई दर्शाउँछ, नाम भन्दछ है। यसै गरी अभि शब्दावलीमा आज हामी पढ्नेछौँ ओत ग्वा एक्सेसरिज भनेको चाहिँ लुगा, कपडा र पहिरनहरू हैन, एक्सेसरिजहरू हैन, अरू अरू आइटमहरू। त्यही सेक्काल भनेको चाहिँ रङको हैन, यो रङलाई के भन्छ, सब आज रङको प्रकारहरू के के हुन्छ हैन, सब रङहरूको बारेमा आज स्पष्टसँग पाठ 15 ओत्छारीमा पढ्नेछौँ। र यसै गरी मुनवा वा छङ्बो भनेको चाहिँ संस्कृति र जानकारीमा चाहिँ आज चाहिँ हनगुके छन्तोङ हुइसाङ भनेको चाहिँ कोरियाको परम्परागत हैन, कोरियाको परम्परागत हुइसाङ भनेको चाहिँ पोसाक हैन, लाउने पोसाकको बारेमा आज हामी पढ्नेछौँ। र साथीहरू यसै गरी हाक्सुप मुख्य भनेको चाहिँ सिकाइ उद्देश्य, यो पाठ पढेर हामी के सिक्न सक्छौँ त? ओत्छारीमे थे मुतको थेदा फाल्सु इत्ता, ओत्छारिम गेटअपको बारेमा प्रश्न गरेर उत्तर दिन सकिन्छ है। यसै गरी मुल्गने सेकालुल मालासु इत्ता भनेको चाहिँ सामानको रङलाई चाहिँ भन्न सक्छौँ, कुन रङ के रङ हो हैन, त्यसबारेमा पनि हामी मजाले भन्न सक्छौँ है त यो पाठ पढिसकेपछि। यसै गरी अबि छ शब्दावलीमा छ ओत ग्वा एक्सेसरिज, ओत कपडा र एक्सेसरिजहरू है। इप्ता भन्नाले चाहिँ जुन चाहिँ हाम्रो कपडा माथि तल लाउने कपडा हुन्छ त्यसलाई हामी इप्ता हैन, लाउने कसरी तिनीहरू चाहिँ माथि तल लाउने कपडाहरू चाहिँ इप्ता भन्छौँ। जस्तै छङफाजी भयो, छङफाजी भन्नाले चाहिँ जिन्सको प्यान्ट जनाउँछ र थिसचु भनेको टी सर्ट भइहाल्यो, छाम्बा भनेको चाहिँ ज्याकेट भन्छ, छिमा भनेको चाहिँ स्कर्ट हैन, अनि फानफाजी भनेको चाहिँ हाफ प्यान्टलाई चाहिँ फानफाजी भन्छ, वान पिसु भनेको चाहिँ वान पिस हैन। सिन्दा चाहिँ कतिखेर प्रयोग, यो पनि लगाउने हो, तर यो चाहिँ के लाउनु भन्दाखेरि जुत्ता चप्पल मोजा लाउँदाखेरि चाहिँ सिन्दा प्रयोग हुन्छ। जस्तै उन्दुङवा स्पोर्ट्स सुज हैन, सुल्लेफ सिन्दा, खुदु आयो भने सिन्दा लगाउने, यो चाहिँ लगाउने चाहिँ सिन्दामा युज हुन्छ। याङमाल मोजा पनि सिन्दा हुन्छ। अनि छाङवा भनेको चाहिँ गम्बुट है, गम्बुटलाई चाहिँ छाङवा भन्छ। यसै गरी सुदा भन्नाले चाहिँ यो पनि लाउनु हो, तर के लाउनु भन्दाखेरि चाहिँ टाउकोमा लाउँदा हैन, सुदा भनेको चाहिँ टाउकोमा लाउँदाखेरि हैन प्रयोग हुने चिजहरू चाहिँ जस्तै आनक्याङ चस्मा, सनग्लासेस हैन, मोजा भनेको टोपी, यो यिनीहरूलाई चाहिँ टाउकोमा लाउने चिजहरूलाई चाहिँ सुदा भनिन्छ। र यसै गरी यहाँनिर दिएको छ खुरिमुल फोगो थेवारुल वान्साङ हाँस्यो, चित्रलाई हेरेर संवादलाई पुरा गर्नुहोस्। एकमा छ गाले भने त साथीहरू मुसुल सासयो के किन्नुभयो, के किन्नु भएको रहेछ त मोजा किन्नु भएको रहेछ। याङमाल उल सासयो, याङमाल किन्नुभयो है। दुईमा छ गाले भनेको छ मुसुल इबसयो के लगाउनु भयो, यहाँ के देखाएको छ त चित्रमा चाहिँ टी सर्ट देखाएको छ, त्यही भएर टी सर्टुल इबसयो, टी सर्ट लगाए। यसै गरी तिनमा छ गाले भन्छ मुसुल सिनसयो के लगाउनु भयो, यसलाई भन्छ खुदु, कुदुरुल सिनसयो, कुदु चाहिँ हिल जुत्ती लगाए, हैन। चारमा छ गाले भन्छ मुअसुल सासयो, के किन्नुभयो? यो के हो? मोजा, मोजा रुल सासयो, मोजा भनेको टोपी, टोपी किने। यसै गरी मुनफप एकमा हामी पढ्न गइरहेछौँ गोइता, जुन अवस्थाको बारेमा प्रयोग हुँदाखेरि यसलाई प्रयोग गरिन्छ। गोइता नुन इप्ता सिन्दा सुदा थुल्दा फत्ता थादा खाजिदा आल्दा छुवादा साराङदा दुङ ए 일부 동사의 부처 행위가 끝난 뒤에 그 결과 지속되거나 감정을 인지가 지속되는 상태임을 나타낸다 भनेको चाहिँ गोइता चाहिँ इप्ता लाउँदा, सिन्दा सुदा भनेको लाउनु हो, टाउकोमा लाउनु, थुल्दा उचाल्नु, फत्ता खोल्नु, थादा चढ्नु, खाजिदा ल्याउनु, आल्दा थाहा पाउनु, छुवादा मन पराउनु, साराङदा माया गर्नु आदिको साधारण क्रियामा टाँसी कार्य सकेपछिको त्यसको परिणाम निरन्तर हुने अथवा खामजङ हैन, फिलिङ्स हो, फिलिङ्स। खामजङ भनेको अनुभव है, अनुभव। खामजङ भनेको चाहिँ अनुभव, जस्तो माया गर्नु अनुभव हुन्छ नि त। इन्जिगा छिसोक थेनुन साङथे इमुल नाथा नेन्दा भनेको चाहिँ इन्जिगा लगातार हुने हैन, इन्जिगा इन्जिगा लगातार होइरहने अवस्था, जस्तै हैन कालो कपडा लगाइरहेको छु भनेपछि लगाइरहेको होइन, त्यो चाहिँ भइरहेको हुन्छ नि त, त्यो एउटा स्थिति नै हुन्छ। जस्तै कालो कपडा मैले लगाइरहेको छु भने चाहिँ अहिले लाउँदै गरेको होइन, अगाडि नै लगाइरहेको कपडा, त्यो स्थितिले जनाउँछ। यसै गरी यहाँनिर ए भनेको चाहिँ उदाहरण हो, उदाहरणमा दिएको छ, हेरौँ है त। फाजिरुल इप्को इसयो प्यान्ट लगाइरहेको छ, आनखैङुल सुगो इसयो चस्मा लगाइरहेको छ, उन्दोङवारुल सिन्गो इसयो जुत्ता स्पोर्ट्स सुज चाहिँ लगाइरहनु भएको छ अरे। मतलब यो उन्दोङवा सिन्गो लगाइरहनु भएको छ भन्दाखेरि चाहिँ भर्खर लाउँदै गरेको होइन, यो चाहिँ लगाइरहेको एउटा स्थिति हो, त्यसलाई अवस्थालाई दर्शाउँछ। यसै गरी टिप्समा छ गो खेसेदा, गो खेसेदा भनेको उच्च आदरती फर्म हो, साङते यो चाहिँ अवस्थामा। मुन्जाङे छुचेगा नोफिमे थेसाङुल खेङ्गु एनुन गोइता थेसिन गो खेसेदारुल सायोङ हान्दा भन्नाले चाहिँ वाक्यको छुचे भनेको चाहिँ कर्ता, नोफिम ए उच्च थेसाङुल दर्शाउने अवस्थामा चाहिँ गोइताको साटोमा गो खेसदालाई प्रयोग गरिन्छ। उदाहरणमा हेरौँ है त, हालमनी केसा आनखैङुल सुगो खेसेयो, हजुर आमा चस्मा सुगो खेसेयो लगाइरहनु भएको छ, लगाइरहनु बक्सिनु भएको छ है। यसै गरी एकमा दिएको छ खोरिमुल फोगो मुन्जाङुल सुसेयो, चित्रलाई हेरेर वाक्यलाई प्रयोग गर्नुहोस्। यसै गरी एकमा छ टोपी लगाइरहेको छ, के हुन्छ त? मोजारुल सुगो इसयो, मोजारुल सुगो इसयो। यहाँ दुईमा चाहिँ केटी चाहिँ के गरिरहेको छ त? वान पिस लगाएर आइरहेछ, वान पिसुरुल इपको इसयो, वान पिस चाहिँ लगाइरहेको छ। र यसै गरी तिनमा दिइरहेको छ यहाँनिर चाहिँ आनख्याङ चस्मा लगाइरहेको रहेछ, आनख्याङ उल सुगो इसयो। यसै गरी चारमा छ जाङवा भनेको गम्बुट है, लगाइरहनु भएको रहेछ हाम्रा आजसीले, जाङवारुल सिन्गो इसयो। र यसै गरी यहाँनिर दुईमा दिएको छ खोडिमुल फोगो फोगी वा खाची थेवायो फुसेयो भन्नाले चाहिँ चित्रलाई हेरेर उदाहरण सँगसँगै संवाद गरी हेर्नुहोस्। फोगी उदाहरणमा छ है, गाले भनौँ फोङसिगा मोजारुल सुगो इसयो, फोङजीले टोपी लगाइरहनु भएको छ भनेर प्रश्न सोधै। नाले भन्छ आनियो होइन भने त गाले भन्छ फेरि कुरम मुअसुल सुगो इसयो, त्यसो भए के लगाइरहनु भएको छ? नाले भन्छ सनग्लासुरुल सुगो इसयो, सनग्लास चाहिँ लगाइरहेको छु भने। यसै गरी अब यहाँ एकमा हेरौँ, गाले भन्छ फुवाङसिगा खुदुरुल सिन्गो इसयो भन्छ, फुवाङजीले हैन खुदु पार्टी सुज लगाइरहनु भएको छ भन्छ। नाले भन्छ आनियो भन्नु है त, होइन। गाले भन्छ फेरि कुरम मुसुल सिन्गो इसयो, त्यसो भए के चाहिँ लगाइरहनु भएको छ त होइन। नाले भन्छ फेरि सुलिफरुल सिन्गो इसयो, सुलिफै चप्पल लगाइरहेको छु। र यसै गरी दुईमा पनि छ, यहाँनिर चाहिँ छिमा होइन, छिमा गाले भन्छ फुवाङसीगा छिमारुल इप्को इसयो भन्छ। नाले भन्छ फेरि आनियो होइन। गाले फेरि सोध्छ कुरम मुहसुल इप्को इसयो, त्यसो भए के लगाइरहनु भएको छ त? नाले भन्छ छङफाजिरुल इप्को इसयो, के लगाइरहेको छ त? जिन्सको प्यान्ट छङफाजिरुल इप्को इसयो। र यसै गरी तिनमा छ होइन, गाले भन्छ फुवाङसीगा छाम्बारुल इप्को इसयो, फुवाङजीले ज्याकेट लगाइरहनु भएको छ भन्छ। नाले भन्छ आनियो होइन। गाले भन्छ फेरि खुरम मुसुल इप्को इसयो, त्यसो भए के चाहिँ लगाइरहनु भएको छ त? नाले फेरि भन्छ टिसर्टरुल इप्को इसयो, टी सर्ट चाहिँ लगाइरहेको छु। यसै गरी थेवा संवाद एकमा पढौँ है त, के को बारेमा संवाद गरिएको छ यहाँ। र यहाँ चाहिँ दुईजना तिहान र वाङमिन सीको बिचमा वार्तालाप भएको छ। तिहान सीले भन्नुभयो त वाङमिन सी 지금 어디에 있어요? भने वाङमिनजी अहिले कहाँ हुनुहुन्छ? वाङमिनले भन्छ 영화관 앞에 있어요। 영화관 फिल्म हल अगाडि छु है। फेरि थियानले भन्नुभयो 저도 영화관 앞에 있어요। 무슨 옷을 입고 있어요? भन्छ है। म पनि फिल्म हल अगाडि नै छु, कस्तो कपडा लगाइरहनु भएको छ भनेर तिहानले सोध्यो। वाङमिनले फेरि भन्नुभयो है त 셔츠하고 반바지를 입고 있어요 भन्यो है त, सर्ट र हाफ प्यान्ट लगाइरहेको छु। 그리고 모자를 쓰고 있어요 भन्यो, 그리고 र टोपी लगाइरहेको छु। थियानले भन्छ आ 저기 왕민 씨가 있네요। वाङमिनजी भनेर भन्छ। आ ल ऊ त्यहाँ वाङमिनजी हुनुभएको रहेछ। वाङमिनजी भन्दै बोलाउँदै गयो है त। थेदाभे भयो उत्तर दिई हेरौँ है त। वाङमिन सिनुन 지금 어디에 있어요? वाङमिन सी चाहिँ कहाँ अहिले कहाँ हुनुहुन्छ? वाङमिन सिनुन 지금 영화관 앞에 있어요। वाङमिनजी चाहिँ फिल्म हल अगाडि हुनुहुन्छ। दुईले भन, दुईमा छ क्वेसन वाङमिन सिनुन मुस्नु ओसुल 입고 있어요? वाङमिन सिनुल 청바지하고 티셔츠 그리고 모자를 쓰고 있어요। होइन त। र यसै गरी छेचितोन फयोयन वाल्जोङाय थेवाय फोसेयो भन्नाले चाहिँ निर्देशन गरेको अभिव्यक्तिलाई प्रयोग गर्दै संवाद गरी हेर्नुहोस् भन्यो है त। मिन्सु र सुजी सी छ, मिन्सु र सुजीजी होइन। इप्ता लगाउनु छङफाजी जिन्सको प्यान्ट वान पिस वान पिस। गा ना गाले भन्छ मिन्सु सिनुन मुसुल इप्को इसयो, मिन्सुजी चाहिँ के लगाइरहनु भएको छ? नाले भन्छ 청바지를 입고 있어요। 청바지 जिन्सको प्यान्ट चाहिँ लगाइरहेको छु है। सुजी सिनुन मुसुल 입고 있어요। सुजनजी चाहिँ के लगाइरहनु भएको छ भन्छ। गाले भन्छ वान पिसरुल 입고 있어요। वान पिस लगाइरहेको छु। र यस्तै गरी अर्को हामी संवाद बनाऊँ है त साथीहरू। गामा छ मिन्सु सिनुन मुसुल सिन्गो इसयो, यहाँ किनकि सिन्दा छ त्यही भएर सिन्गो इसयो होइन। मिन्सुजी चाहिँ के लगाइरहनु भएको छ? नाले भन्छ सुलिफरुल इप्को इसयो भनेको चाहिँ सुलेफ भनेको चप्पल लगाइरहेको छु है। सुजी सिनुन मुसुल सिन्गो इसयो, सुजनजी चाहिँ के लगाइरहनु भएको छ भन्छ है। गाले भन्छ कुदुरुल सिन्गो इसयो होइन, पार्टी सुज लगाइरहेको छु भन्छ है त। ल साथीहरू ओइईमा शब्दावली दुईमा छ सेक्काल रङको बारेमा। रातोलाई भन्छ पालखान सेक है, रातो पालखान सेक। सुन्तला कलरलाई छुवाङ सेक, येल्लो कलरलाई येल्लोलाई भन्छ नोरान सेक है। यसै गरी हरियोलाई भन्छ छोरोक सेक। यसै गरी हानुल सेक भनेको चाहिँ आकाशे रङ, फारान सेक भनेको चाहिँ निलोलाई फारान सेक भन्छ, फोरासेक भनेको चाहिँ ब्रिङ्गल बैगुनीलाई फोरासेक भन्छ। यसै गरी फुनहोङसेक भनेको चाहिँ पिङ्क कलर, जुन चाहिँ गुलाबी कलर हुन्छ त्यसलाई फुनहोङसेक, फुन भनेको चाहिँ बहिनी जस्तो लाग्छ मलाई चाहिँ, होङसेक फुनहोङसेक हैन। बहिनीलाई चाहिँ कुन कलर मनपर्छ त? गुलाबी कलर मनपर्छ। म चाहिँ यसरी याद गर्छु। र वेसेक कम्पनीको, वेसेक कम्पनी कस्तो कलरको छ त? वे खरानी कलरको छ। कामानसेक कालो, हायानसेक भनेको सेतोलाई हायानसेक, खालसेक भनेको ब्राउन हैन, यसलाई भन्छ खालसेकलाई खैरो पनि भन्छ हैन, खालसेकलाई खैरो भन्छ। र यसरी यहाँ शब्दावली दुईमा यहाँ तल पनि दिएको छ। सोपिङ मल भनेको सोपिङ मल भइहाल्यो हैन, जस्तो बाटबाटी नै नेपालमा। खेलोनसिक भनेको चाहिँ विवाह, फाक्ता भनेको चम्किलो हुनुलाई फाक्ता, अदुप्ता भनेको चाहिँ अन्ध्यारो हुनु हैन, अन्ध्यारो, अन्ध्यारोलाई चाहिँ अदुप्ता भन्छ। यसै गरी खुरीमुल फोगो थेवारुल वान्छङ आशय भनेको चाहिँ चित्रलाई हेरेर संवाद पुरा गर्नुहोस्। एकमा छ यन फिट ए मुसुन सेकियो, यन फिल पेन्सिल चाहिँ कुन कलरको हो? यन फेरि छोरोक सेक इयो, यन फिल चाहिँ छोरोक भनेको हरियो रङको छ। दुईमा छेकी मुसुन सेकियो, किताब कस्तो कलरको छ? यो छ नोरानसेक, छेकी नोरानसेक इएयो। यसै गरी तिनमा छ फाजिका मुसुन सेकियो, पेन्ट चाहिँ कस्तो कलरको छ त? यो छ पेन्ट चाहिँ कस्तो कलरको छ त? अरे यो त ब्लू कलरको रहेछ। फारानसेक, फाजिका फारानसेक इएयो हैन। यसै गरी चारमा छ मोजारुल मुसुन सेकियो भनेको चाहिँ टोपी चाहिँ कुन कस्तो कलरको छ त है? मोजागा छुवाङसेक इएयो भनेको चाहिँ छुवाङसेक सुन्तला कलरको। यसै गरी यहाँनिर चाहिँ मूल पपीमा पढ्न गइरहेको छौँ उन, उन है, उन चाहिँ उन नुन हयङसा फुच्च खु हयङसा हयोहयन साङ्ते तुविए उनुन मयङसा 현재 상태를 나타낸다 भनेको चाहिँ उन चाहिँ फयङजोङसा भनेको विशेषणमा टाँसी त्यो विशेषणले अभिव्यक्त गर्ने अवस्थाको पछाडि आउने नामको हैन वर्तमान अवस्थालाई दर्शाउँदछ। जस्तै छाक्तामा आयो भने छाकुन सानो हुनु टाइपको दर्शाउँछ है। फाचिम, फाचिम हुँदाखेरि चाहिँ उन लाग्छ भने फाचिम नहुँदा अथवा ल फाचिम हुँदाखेरि चाहिँ न लाग्छ। जस्तै छाक्तामा छाकुन, छाक्ता सानो, छाकुन सानो हुनु, येपुदा सुन्दर हुनु, येपुन सुन्दर हुनु। यसै गरी ये उदाहरणमा छ येपुन फाजिरुल सासयो, येपुन भनेको चाहिँ सुन्दर फुल, सासयो किने, तातुतान छाम्बारुल युपयो, न्यानो छाम्बा भनेको ज्याकेट युपयो लगाउँछु। सेक्साङ वे छागुन खाबाङ इसयो, डेस्कमाथि छागुन सानो झोला छ है। यसै गरी यहाँनिर टिप्समा छ, टिप्समा चाहिँ छेमी इत्ता रमाइलो हुनु, छेमी हप्ता मासित्ता मात हप्ता दुङ ए हजङयङसा ए नुन नुन उल फुत इन्दा भनेको चाहिँ छेमी इत्ता, छेमी हप्ता, मासित्ता, मात हप्ता आदिको विशेषणमा चाहिँ नुनलाई फुतिन्दा टाँसिन्छ। उदाहरणमा छेमी नुन छेक रमाइलो हुने किताब, मासित नुन भनेको मिठो, मासित नुन पाङ मिठो रोटी हैन, त्यो टाइपको हुन्छ। जस्तै ल इत्ता र हप्ता आउँदाखेरि चाहिँ बुझौँ कि नुन प्रयोग हुन्छ है। इत्ता र हप्ता विशेषण आउँदाखेरि चाहिँ नुन प्रयोग हुन्छ साथीहरू। र यसै गरी यहाँनिर दिएको छ आलमजुन खसुल खोल्ला मुन्जाङोल वान्चङ हसे भनेको चाहिँ मिल्ने कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। मासित्ता, मासित्ता भनेको चाहिँ स्वादिष्ट हुनु हैन, फाक्ता भनेको चम्किलो हुनु, खिगा खुदा भनेको चाहिँ हाइट अग्लो हुनु, तर मेरो चाहिँ सानो छ है। एकमा छ ड्यास ड्यास सारामी थिल्लोबासी येयो हैन, खिगा खुन सारामी थिल्लोबासी येयो हैन। हाइट अग्लो भएको मान्छे चाहिँ को हो? टिल्लोबासी हो। दुईमा छ छनुन डाँडा सेकाली छोवायो, म चाहिँ के त फाल्कुन, फाल्कुन भनेको चाहिँ म चाहिँ चम्किलो कलर मन पराउँछु हैन। यसै गरी तिनमा छ छनुन ड्यास ड्यास नाल्सी रोल आन छोवा हेयो भनेको चाहिँ छनुन मौसम चाहिँ आन छोयो मन पराउँदिन। छनुन छुउन हैन जाडो, छनुन छुन म चाहिँ चिसो मौसम मन पराउँदिन। छनुन छुन नाल्सी रोल आन छोयो, म चाहिँ चिसो मौसम मन पराउँदिन। यसै गरी चारमा छ सिजाङ एस, चारमा सिजाङ एस बजारमा चाहिँ सिजाङ एस मासे नुन, किनकि यहाँनिर चाहिँ हैन इत्ता हप्ता आए बित्तिकै चाहिँ नुन लाग्ने भएको कारणले यहाँनिर चाहिँ नुन लाग्छ नबिर्सिकन। कतिपय चाहिँ यस्तोमा मिस्टेक हुन, पार्टिकलमा मिस्टेक हुन, किनकि यसपालिको एक्जाममा चाहिँ पार्टिकल्सहरू पनि मजाले सोधिएको छ साथीहरू। त्यही भएर पार्टिकल्स चाहिँ नबिर्सिकन पढ्नुहोस्, भुलियो भने चाहिँ गाह्रो हुन्छ है। त्यही भएर सिजाङ एस मासित नुन सागवारुल सासयो। दुईमा छ खोरिमुल फोगो फोगी वा खाची मुन्जाङुल वान्छङ हाँस्यो। चित्रलाई हेरेर उदाहरण सँगसँगै वाक्यलाई पुरा गर्नुहोस्। फोगी उदाहरणमा हेरौँ है त। कफी सोप एस तातुथान कफिरुल मासस। कफी सपमा तातुथान भनेको चाहिँ कफी सपमा चाहिँ न्यानो, मतलब तातुथान भनेको चाहिँ न्यानो कफी पिए। तातुथान भनेको चाहिँ न्यानो अथवा हैन दामी कफी पनि भन्ने हुन्छ। अनि यहाँनिर निछनान उन हैन, निछनान उन छिन्जलहान साराम इयो, छिन्जलहान हैन त, छिन्जलहान दयालु मान्छे हो। अझे मासेत नुन उम्सेकुल मगसयो, अझ चाहिँ मिठो खाना खाए। तिनमा छ अझे हैन, अझे फिसान महँगो रहेछ नि त चप्पल त हैन। हेर त यो भनेको त कति हो भन्दाखेरि त आम्मामामा सिपमान भनेको त यहाँ हैन त। अझे फिसान सुलिफरुल सासयो, हिजो चाहिँ महँगो चप्पल किने। यसै गरी यहाँनिर छ थेवा संवाद। संवाद दुईमा हेरौँ है त साथीहरू के भनिएको छ। युफुसी र थिल्लोबासीको कुराकानी बीच वार्तालाप सुनौँ है त साथीहरू। युसुफसीले भन्नुभयो, थिल्लोबासी म पायो, थिल्लोबासी म पायो। थिल्लोबासी के हेर्दै हुनुहुन्छ, के हेर्नुभएको? थिल्लोबासीले भन्छ, इन्टरनेट सपिङ मलएस ओसुल फायो। इ번 주 일요일에 친구 결혼식 있어서 옷을 사야 돼요। भने त इन्टरनेटबाट सपिङ मलबाट कपडालाई हेर्दैछु। यो हप्ता आइतबार साथीको बिहे भएकोले कपडा किन्न चाहन्छु भने त। युसुफसीले भन्छ फेरि, 이 노란색 치마 예쁘네요। यी छिमा अत्तै हो हुन्छ क्या। यो 노란색 यो पहेँलो कलरको जामा चाहिँ सुन्दर रहेछ। यो जामा कस्तो छ भनेर तिलोबासीलाई सोध्यो। तिलोबासीले भन्यो, 좀 짧아요। 저는 짧은 치마를 안 좋아해요। भने 좀 짧아요, अलिक छोटो छ, म चाहिँ छोटो जामा मन पराउँदिनँ भने त। अनि युसुफसीले भन्नुभयो, खुरम 이 파란색 원피스는 어때요? भने त। खुरम त्यसो भए यो निलो वान पिस कस्तो छ भनेर सोध्यो थिलोबासीलाई।
र यसै गरी यहाँनिर छ थेदाफे भयो उत्तर दिई हेरौँ है त। क्वेसन के के सोधिएको छ। एकले भन्छ थिलोबा सिनुन वे ओसुल साया थोयो। थिलोबाजी चाहिँ किन कपडा किन्न चाहनुहुन्छ हैन? थाउम छुए हैन, थाउम छु ए इबन छु इल्यो इले छिनगु खेलोन्सिक इस्सस ओसुल साया थोयो। आउँदो हप्ता चाहिँ साथीको बिहे भएकोले कपडा किन्न चाहनुहुन्छ। यसै गरी दुईमा छ थिलोबा सिनुन चाल्बन छिमारुल छोवायो। थिलोबाजी चाहिँ छोटो जामा मन पराउनुहुन्छ भनेर भनौँ। अनि थिलोबासीले भन्नुहुन्छ थिलोबा सिनुन चाल्बन छिमारुल अनछोवायो। थिलोबाजीले चाहिँ सानो जामा मन पराउनु हुन्न। यसै गरी यहाँनिर छ छेची थोएन फयो अयन वालजोङाया थेवा हे भुसेयो। निर्देशन गरेको अभिव्यक्तिलाई प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। अगाडि नै एउटा संवाद गरिदिइसकेको छ। यहाँनिर चाहिँ नोरानसेक भनेको चाहिँ नोरानसेक थिसचु भनेको चाहिँ पहिलो टी-सर्ट, फाक्ता भनेको चम्किलो हुनुलाई चाहिँ फाक्ता भन्छ। फोरासेक थिसचु भनेको चाहिँ फोरा भनेको बोरामा हालेको बैगुन, बैगुन कलरको फोरा भनेको चाहिँ बैगुन कलरको टी-सर्ट। गाले भनेछ यी नोरानसेक थिसचुरुल अत्तै हो है, यो पहिलो टी-सर्ट कस्तो छ भन्छ। नाले भन्छ सेक्कारी नमु फाल्कायो फालायो फारायो फाल्कायो फाल्कायो सेक्कारी नमु फल्कायो छनुन फल्कुन सेकुल आन्छुआयो भने त। सेक्का रङ चाहिँ एकदम चम्किलो छ, म चाहिँ चम्किलो रङ मन पराउँदिनँ भन्छ है त। गाले भन्छ फेरि खुरम यी फोरान्सेक थिससुनुन अत्तै हो भने यो त्यसो भए यो फोरासेक हैन बैगुनी कलरको टी-सर्ट चाहिँ कस्तो छ भन्छ। नाले भन्छ येप्पुनै हो, सुन्दर रहेछ भन्छ है। यसै गरी यहाँनिर छ युयोङहान फयोहयन महत्त्वपूर्ण अभिव्यक्ति। महत्त्वपूर्ण अभिव्यक्ति चाहिँ कोरियामा प्राय युज भएको शब्दलाई भनिन्छ र दैनिक जीवनमा बढीभन्दा बढी आवश्यक रूपमा उपयोग भएको अभिव्यक्तिहरू हो। त्यही भएर यहाँनिर दिएको छ माउमे थुरयो भन्नाले चाहिँ मन पर्यो, माउमे थुरयो भनेको चाहिँ मन पर्यो है। गाले भन्छ यी छाम्बा अत्तै हो, यो ज्याकेट कस्तो छ, माउमे थुरयो, माउमे थुरयो भनेको चाहिँ मन पर्यो है। यसै गरी अब हामी पढ्नेछौँ मुनवा वा छङ्बो संस्कृति र जानकारीमा छ हानगुके छन्तङ ओइसाङ भनेको चाहिँ कोरियाको परम्परागत पोसाक है। यहाँनिर भनेको छ हानबोक उन हानगुके छन्तङ ओइसाङ इम्निदा। कोरिया पोसाक हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक हो। हानबोकुन सेक्साङी वारहमय थिजाइनी उवाहागो आरुमथाप्सुम्निदा। हानबोक चाहिँ रङ चाहिँ सुन्दर हुँदै डिजाइन पनि भव्य भएर सुन्दर हुन्छ। खुरेस हनुक सारामदुरुन सल्लाल इना खेलोन्सिकग्वा खाची थुकबाल हागो चुङ्यो हान नाल एनुन छन्थोङ हानबोगुल इप्सुम्निदा भने त। खुरेस त्यसैले कोरियन मानिसहरू चाहिँ सल्लाल अथवा विवाह सँगसँगै विशेष र महत्त्वपूर्ण दिनमा चाहिँ परम्परागत पोसाक लगाइन्छ अथवा लगाउँछन्। यहाँनिर भनेको छ नामसाङ हानबोक उन फाजुवा छकोरी चोक्की र खुसङ थोएगो यसङ हानबोक उन छिमा वा छकोरी र खुसङ थोइम निदा भन्नाले चाहिँ नामसङ केटा चाहिँ हानबोक, केटाको हानबोक चाहिँ पेन्ट र ज्याकेट, छकोरी भनेको ज्याकेट अथवा छोक्की भनेको चाहिँ हैन स्टाकोट टाइपको चाहिँ संरचना भएर केटीको हानबोक चाहिँ छिमा स्कर्ट हैन, छिमा भनेको चाहिँ जामा र छकोरी हैन, छोकोरी भनेको चाहिँ माथि लाउने कपडा हैन को रूपमा संरक्षित भएको छ। 한복은 자연스러운 주름과 풍성한 실루엣으로 모든 취향의 사람들이 어울리는 장점이 있습니다 भनेको चाहिँ यो हानबोक चाहिँ छायन प्राकृतिक सुन्दर हैन, छुरुङवा फुङसङान प्राकृतिक सुन्दर र फुङसङान भनेको अलिकति हैन धनी भएको सिलुएट भनेको चाहिँ यसको मतलब कम्मरहरूको रूपमा चाहिँ सबै शरीरलाई चाहिँ मान्छेलाई चाहिँ सुहाउने भएकोले यसको फाइदा छ। यसै गरी यहाँनिर भनेको छ खुरना 전통 한복 평상복으로 입기에는 다소 불편한 점이 있어 요즘에는 전통 한복을 개량하여 만든 생활 한복을 입는 사람들이 많아지고 있습니다 भन्नाले चाहिँ तसर्थ परम्परागत हानबोक चाहिँ 평상복으로 औसत पोसाकको रूपमा लगाउने थासो भनेको सामान्य चाहिँ अप्ठ्यारो हैन, पोइन्ट अप्ठ्यारो केन्द्र भएकोले चाहिँ आजकल चाहिँ परम्परागत हानबोक चाहिँलाई सुधार गर्दै बनाएको दैनिक जीवनमा लाउने हानबोक लगाउने मानिसहरू चाहिँ मानाजिगो इसुम्निदा भनेको वृद्धि भएर गइरहेको छ। 생활 한복은 전통 한복보다 디자인이 단순하고 실용적이어서 언제나 편하게 입을 수 있습니다. 생활 हैन दिनचर्यामा हानबोक परम्परागत हानबोक भन्दा चाहिँ डिजाइन चाहिँ सरल र 실용적이어서 व्यवहारिक भएकोले अन्जेना जहिलेसुकै सजिलै गरी लगाउन सकिन्छ है। 이러한 한복의 변화는 한복의 대중화에 기여하였습니다. 이러한 यस्ता हानबोकको परिवर्तन चाहिँ हानबोकको 대중화에 대중 बहुसंस्कृतिमा चाहिँ 기여하였습니다. योगदान दिइरहेको छ। परिवर्तन चाहिँ हानबोकको 대중 भनेको 대중화 기여하였습니다. 기여하는 योगदान दिइरहेको छ। 대중화 हानबोक चाहिँ 대중화 भनेको चाहिँ लोकप्रिय, 대중화에 लोकप्रिय भई योगदान दिइरहेको छ। 이러한 यस्ता हानबोकको परिवर्तनले चाहिँ हानबोकको हैन लोकप्रियतालाई योगदान दिइरहेको छ। 대중화 भनेको चाहिँ लोकप्रियता हैन। यसै गरी यहाँनिर छ हानबोकउन। हानबोकउन 입는 사람의 연령이나 역할 등 따라 색깔과 디자인이 조금 다릅니다. हानबोक लगाउने मान्छेको 연령 भनेको उमेर, हानबोक लगाउने मान्छेको उमेर वा भूमिका आदि अनुसार रङ र रङसँगै डिजाइन अलिकति चाहिँ फरक छ। 결혼식에서 신랑의 어머님은 보통 푸른색 계통 첨장은 한복을 입고 신부의 어머니는 분홍색 계통 다양한 한복을 입습니다. भनेको चाहिँ विवाहमा चाहिँ सिनराङ बेहुलाको आमाले प्राय फुरुनसेक भनेको चाहिँ फुरुन भनेको निलो रङ हैन, फुरुन फारानसेक पुरुनसेक निलो खेथोङ कपडाको छमजान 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 गुरुङको डेकोरेसन। छमजान भनेको चाहिँ हैन फोतोङ प्राय चाहिँ निलो कपडा हैन दर्शाउने हानबोक लगाउनुहुन्छ। र सिन्बु भनेको चाहिँ बेहुलीको मम्मीले चाहिँ पुनहोङसेक भनेको चाहिँ हैन गुलाबी कलरको खेथोङ ए भनेको चाहिँ खेथोङ यातायातको थान आन हान थानान हान भनेको चाहिँ थान आहान थान आहान थान आहान सामान्य थान आहान भनेको मोडेस्ट हानबोकुल इप्सुमिदा लगाउनुहुन्छ। र यसै गरी अन्तिममा छ छोएगुन थुरस नुन हानबोक फेस्टिभल इना हानबोक फेसन सो दुङुल थोङे हानबोक ए आरुमथाउम उल सेगे जकुरो नल्ली आल्लिरनुन नोरेक इयजिगो इस्सुम्निदा भन्नाले चाहिँ हालसालै चाहिँ आएको हानबोक कोरियन हानबोक फेसन फेस्टिभल अथवा हानबोक फेसन सो आदि मार्फत हानबोकको सुन्दरलाई संसार रूपमा भव्य नल्ली भनेको चाहिँ हैन व्यापी, मतलब नल्ली भनेको चाहिँ भव्य अथवा नल्ली भनेको चाहिँ देशव्यापी आल्लय भनेको चाहिँ जानकारी दिने रहनु भने दिने प्रयास जोडिरहेको छ। र यसै गरी वाकिन चेक गरौँ है त यो पाठबाट हामीलाई के सिक्यौँ। ओछारिम थे मुतको थेदा फाल्छु इत्ता भन्नाले चाहिँ ओछारिम गेटअपको बारेमा सोधेर उत्तर दिन सकिन्छ। मुलगने सेक्कालुल मुतको थेदा फाल्छु इत्ता सामानको रङ सोधेर उत्तर दिन सकिन्छ। यसै गरी सामुल ए साङथे ना थुकजिङुल फयोहयन हाल्छु इत्ता सामुल भनेको अब्जेक्टको अवस्था वा थुकजिङ विशेषलाई अभिव्यक्त गर्न सकिन्छ है। यसै गरी अब इल्कीमा पढौँ है त। इल्कीमा के छ त? 다음 내용과 관계 있는 그림을 고르십시오। दिएको विषय सँगसँगै चित्रलाई छान्नुहोस्। 티셔츠입니다. टी-सर्ट हो। 티셔츠입니다. टी-सर्ट हो। टी-सर्ट कहाँ छ त? 2 नम्बरमा छ टी-सर्ट। 1 को छ छिमा, 3 को छ छङफाजी, 4 को छ छम्बा अथवा जम्फो पनि भन्छ। यसै गरी 2 मा छ 다음 중 밑줄 친 부분 묻는 문장을 고르십시오। दिएको तल दिएको अन्डरलाइन गरेको भागलाई मिल्ने वाक्य छान्नुहोस् है। 1मा छ मासित नुन पाङुल मगस। मासित नुन, मासित उन पाङुल मगस। मासित इत्ता अप्ता अब्दा जहिले पनि नुन लाग्छ, यहाँ नुन लागेको छैन, त्यही भएर एकको मिस्टेक भयो। 2मा छ येप्पुन वान पिस रुल सालकयो। येप्पुन येप्पुदा येप्पुन वान पिस रुल सालकयो। येप्पुन वान पिस किन्नेछु हो, 2को मिल्नु गयो। यसै गरी 3मा हेरौँ थबुन नल्सी अन्सुआयो। थप्ता थबुन चाहिँ कहिले पनि हुँदैन, किनकि थप्ता चाहिँ इरेगुलर भएको, थ ब चाहिँ उमा परिवर्तन हुन्छ, थ उन हुनुपर्ने, त्यही भएर यो मिलेन 3को। 4मा हेरौँ मरिगा चाल्पनुन। चाल्पनुन कहिले पनि हुँदैन, इत्ता हप्तामा मात्र नुन लाग्छ भनेकै हो, उन र न लाग्नुपर्ने हो, चाल उन हुनुपर्ने यहाँनिर, त्यही भएर मिस्टेक भयो। त्यही भएर एन्सर भयो 2, 2को ठ्याक्कै 2।
यसै गरी 3 र 4 मा छ फिन्काने तुरखाल खाजाङाल बजन कसोल खोरुसिप्सियो। खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 3 मा भन्छ अझे नाल्सीगा आजु थवसयो। हिजो मौसम एकदम गर्मी थियो। कुरेस चाल्बुन फाजिरुल त्यसैले छोटो प्यान्ट के हुन्छ त? प्यान्ट जहिले पनि इप्ता हुन्छ, जुत्ता सिन्दा हुन्छ र टाउकोमा लाउनेहरू सबै सुदा लाग्छ भनेर पढेकै हो। त्यही भएर यहाँनिर फाजी आयो, प्यान्ट जहिले पनि इप्ता हुन्छ, इबसयो लगाए, फरसयो फ्याले, छङ्रेसयो व्यवस्थापन गरे, खेवानेसयो सटै गरे त अवश्य पनि हुँदैन। त्यही भएर यसको एन्सर भयो 3 को 1। र यसै गरी 4 मा हेरौँ है त के भनेको छ। छे खाजोक साजिन इयो थोङसेङुन खिगा छाक्को मोजा रुल के हुन्छ त? छे खाजोक साजिन मेरो परिवारको फोटो हो। थोङसेङ भाइ चाहिँ खिगा छाक्को हाइट सानो र टोपी चाहिँ के हुन्छ? टोपी टाउकोमा लाउने कुराहरू जहिले पनि सुदा लाग्छ। त्यही भएर 4 को 4 सुगो इसयो है। त्यसै गरी 5 मा हेरौँ है त। 5 मा हामी हेर्न सक्छौँ है। थाम खुलुल इलको नेयङग्वा खाचुन खसुल कुरुसिप्सियो भनेको चाहिँ दिएको अरबलाई पढेर विषय सँगसँगै कुरालाई छान्नुहोस् है। यसै गरी यहाँनिर भनेको छ हानबोकुन हानगुके छन्तोङ विसाङ उरो सेक्साङी वारहागो थिजाइनी आरुम थाप्सुम्निदा भन्नाले चाहिँ हानबोक चाहिँ कोरियाको परम्परागत पोसाकको रूपमा रङ पनि भव्य भएर डिजाइन पनि सुन्दर हुन्छ। 한국 사람들이 설날이나 결혼식이나 같은 특별하고 중요한 날에 한복을 입습니다 भनेको छ। कोरियन मानिसहरू चाहिँ सल्लाह अथवा विवाह सँगसँगै विशेष र महत्त्वपूर्ण दिनमा चाहिँ हानबोक लगाउँछन्। 최근에는 전통 한복 개량하여 만든 생활복 인기를 끌고 있습니다. हालसालै चाहिँ परम्परागत हानबोक चाहिँ सुधार गर्दै मानधन बनाएको जीवनयापन गर्ने पोसाक चाहिँ लोकप्रिय तानिरहेको छ। 생활 한복은 디자인이 단순하고 실용적이어서 일상생활에서도 편하게 입을 수 있습니다. भनेको चाहिँ जीवन दिनचर्यामा हानबोक चाहिँ डिजाइन चाहिँ सरल र व्यवहारिक भएकोले 일상생활 दैनिक जीवन कार्यमा पनि सहज गरी लगाउन सकिन्छ भनेको छ। यसै गरी यहाँनिर अप्सनहरू दिएको छ। एकमा भनेको छ 생활 한복은 화려하고 디자인이 아름답습니다। 생활 한복 चाहिँ 화려하고 भनेको चाहिँ भव्य भएर डिजाइन पनि सुन्दर छ हो। तर यहाँनिर चाहिँ 생활 한복 चाहिँ के भनेको छ भन्दाखेरि खाना थान्सुनादा सरल भएर व्यवहारिक छ भने यहाँनिर चाहिँ भव्य भएर डिजाइन पनि सुन्दर छ। अलिकति मेल खानु गएन, त्यही भएर अरू अरू हेरौँ है त। दुईमा भनेको छ 최근에 한국 사람들이 전통 한복을 많이 입습니다 भन्नाले चाहिँ हालसालै कोरियन मानिसहरू चाहिँ परम्परागत हानबोक चाहिँ धेरै लगाउँछन् हो। हालसालै चाहिँ कोरियन मानिसहरूले परम्परागत पोसाक चाहिँ धेरै लगाउँछन् अरे। हेरौँ है त, अरू तिनमा हेरौँ। 생활 한복 일상생활에서 편하게 입을 수 있습니다। 생활 한복 दिनचर्यामा लाउने दैनिक होइन, दैनिक कार्य हानबोक चाहिँ 일상 दैनिक कार्य जीवनयापनमा सजिलै गरी लगाउन सकिन्छ हो। तिनको ठिक भयो। 한국의 전통 의상 색상 단순하고 인기가 많습니다। कोरियाको परम्परागत पोसाक चाहिँ रङ सरल हुँदै लोकप्रिय धेरै छ। सेक्साङ होइन, चारको होइन, एन्सर भयो। यसको एन्सर हुन्छ एकमा भनेको चाहिँ 생활 한복 चाहिँ वाराएको छैन, 단순하다 छ।
हालसालै चाहिँ हानगुक कोरियन मानिसहरूले परम्परागत हानबोकुल मानी इप्सुम्निदा भनेको चाहिँ छोएगुन हालसालै चाहिँ हानगुक कोरियन मानिसहरूले, हालसालै चाहिँ कोरियन मानिसहरूले छन्तोङ परम्परागत हानबोकलाई मानी इप्सुम्निदा। परम्परागतलाई कहाँ हो त होइन, अहिलेको नयाँ आएकोलाई पो त। ती एन्सर भयो 3 को, 5 को एन्सर 3 भयो साथीहरू। ल साथीहरू, अब थुत्की लिसनिङ सुरु गरौँ है त। ल साथीहरू, थुत्की लिसनिङ सुरु गरौँ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 이 초록색 운동화는 어때요?
좋아요.
이 초록색 운동화는 어때요? यो हरियो कलरको स्पोर्ट्स सुज कस्तो छ भने केटीले भन्छ 좋아요।
색깔이 예쁘네요.
색깔이 रङ पनि सुन्दर रहेछ भने त। भनेपछि 운동화 초록색 होइन, 초록색 운동화는 어때요 भनेपछि 운동화 초록색 भनेको हरियो रङ चाहिँ स्पोर्ट्स सुज भनेको चाहिँ एकमा रहेछ। त्यही भएर यसको एन्सर भयो 1, 1 को 1।
2번부터 3번까지.
2 देखि 3 नम्बर।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 모자가 빨간색이에요?
모자가 빨간색이에요. मोजा भनेको टोपी चाहिँ रातो हो, रातो कलरको हो भने चाहिँ टोपी चाहिँ के त रातो कलरको हो भनौँ। एकले भन्छ ने मोजारुल सयो, हजुर टोपी लाउँछु।
1. 네, 모자를 써요.
हजुर टोपी लाउँछु।
2. 네, 모자가 있어요.
हजुर टोपी छ।
3. 아니요, 모자가 많아요.
होइन, टोपी धेरै छ।
4. 아니요, 모자가 노란색이에요.
होइन, टोपी चाहिँ 노란색 पहेँलो कलरको हो। होइन, के भनेको छ त? टोपी चाहिँ रातो हो भने होइन, टोपी चाहिँ के हो त पहेँलो कलरको हो भनेपछि एन्सर 2 को एन्सर 4 भयो है।
3번.
구두가 작아요?
खुदुगा छागायो होइन, खुदुगा जुत्ता चाहिँ के भयो त छागायो सानो भयो।
1. 네, 구두가 비싸요.
हजुर जुत्ता महँगो छ।
네, 구두가 무거워요.
हजुर जुत्ता भारी भयो।
3. 아니요, 구두가 조금 커요.
होइन, जुत्ता अलिकति ठुलो भयो।
4. 아니요, 구두를 신고 있어요.
होइन, जुत्ता लगाइरहेको छु भनेपछि के भनेको थियो त? खुदुगा छागायो होइन, जुत्ता सानो भयो भन्छ। आनियो छोगुम खयो होइन, अलिकति चाहिँ ठुलो भयो भनेपछि एन्सर भयो 3 को 3।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुरा गरिरहेका छन्?
노란색을 좋아해요?
노란색 좋아해요.
아니요.
पहेँलो मनपर्छ?
파란색을 좋아해요.
होइन, निलो मनपर्छ भन है। के को बारेमा कुरा गरिरहेको छ दुईजना चाहिँ? नाल्सी मौसमको बारेमा हो? होइन। यो बारको बारेमा हो? होइन। छेमी रुचिको बारेमा हो? होइन। सेक्काल हो, रङको बारेमा हो।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएको सुनेर जोडिने कुराको रूपमा।
유수프 씨는 무슨 옷을 입고 있어요?
युसुफु सिनुन मुसुन ओसुल 입고 있어요। युसुफुजी चाहिँ कुन कलर लगाइरहनु भएको छ? युसुफुजी चाहिँ मुसुन कुन कलर लगाइरहनु भएको छ? युसुफुजी चाहिँ मुसुन कुन कलर लगाइरहनु भएको छ, हैन? युसुफुजी चाहिँ कुन कलर लगाइरहनु भएको छ भनेको छ है त।
1. 어제 바지를 샀어요.
हिजो प्यान्ट किने।
2. 잠바를 입고 있어요.
Jacket लगाइरहनु भएको छ।
3. 이 원피스는 좀 작아요.
यो वान पिस चाहिँ अलिकति सानो भयो।
4. 파란색 운동화를 좋아해요.
निलो स्पोर्ट्स सुज मन पराउँछु। के भनेको थियो त? युसुफजी चाहिँ मुसुन कस्तो कपडा लगाइरहनु भएको छ भनेको थियो। दुईमा छ छाम्बारुल 입고 있어요, होइन, ज्याकेट लगाइरहनु भएको छ। त्यही भएर यसको एन्सर 5को एन्सर भयो 2। हस् साथीहरू, धन्यवाद अझैसम्म भिडियो हेर्नुभएकोमा। यसरी नै साथ सपोर्टको लागि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नु होला। हस् त, धन्यवाद।